दिएको छ? स्टक ए को रिटर्न दिएको छ, स्टक बी को के गरेको छ? रिटर्न दिएको छ। अनि स्टक ए को स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क दिएको छ, स्टक बी को पनि के गरेको छ? रिस्क दिएको छ। क्लियर? स्ट्यान्डर्ड डेभिएसन। अनि दुईटाको सम्बन्ध कोभेरिएन्स दिएको छ, कोभेरिएन्स -60। एमा के सोध्यो? Which stock is more profitable. हेर्नुहोस् त, यो रिटर्न अनुसार कुन राम्रो छ? कुन राम्रो छ? स्टक ए राम्रो छ। रिस्क अनुसार कुन राम्रो छ? रिस्क अनुसार बी राम्रो छ। क्लियर? अब कसरी डिसिजन दिने भन्दा अनि which stock is more risky भनेको छ। अब हामीले एमा स्टक के stock A is more के more profitable because its expected return is greater than के स्टक बी। क्लियरली बुझ्यो? अब which stock is more risky, यसरी हेर्दा त कुन रिस्की देखियो? जसको रिटर्न बढी हुन्छ, जहाँ रिस्क बढी हुन्छ त्यहाँ रिटर्न पनि बढी हुन्छ। कुन रिस्की देखियो? यहाँ रिस्की कुन बढी? रिटर्न पनि एकै बढी देखियो। यसको 12% रिटर्न छ, यसको 16% रिटर्न छ। कसको रिटर्न बढी भयो? एको रिटर्न। रिस्क पनि कसको बढी भयो? यसको रिस्क कति छ? 6%। यसको रिस्क कति छ त? 10%। अनि बीमा के लेख्न सक्यौँ हामीले? Stock A is more risky than stock के B because its standard deviation is greater than stock B। ध्यान दिनुहोस् है, रिटर्न पनि ए को बढी छ, रिस्क पनि के को बढी छ? ए को बढी छ। यो भनेको के हो? रिटर्न भनेको रिटर्न भइहाल्यो, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? रिस्क हो। रिटर्न पनि ए को बढी, रिस्क पनि के को बढी? ए को बढी छ। ल, if you form a portfolio, तपाईँले एउटा पोर्टफोलियो निर्माण गर्नुभयो। पोर्टफोलियो भनेको दुई या दुईभन्दा बढी अल्टरनेटिभमा लगानी गरिन्छ भने त्यसलाई पोर्टफोलियो भनिन्छ। एकै ठाउँ लगानी गरिन्छ भने सिङ्गल एसेट्स, दुई या दुईभन्दा बढी ठाउँमा लगानी गरिन्छ भने त्यसलाई के भनिन्छ? पोर्टफोलियो। तपाईँले एउटा यस्तो पोर्टफोलियो बनाउनु भयो। कस्तो बनाउनु भयो भन्दा if you form a portfolio of stock A and stock B, दुईवटा किन्नु नि भयो तपाईँले, तपाईँसँग भएको फन्डको 60% वेल्थ केमा लगानी गर्नुभयो? एमा। अब weight of stock A WA, ल हेर्नुहोस् है, 60% भनेको अनि वेट अफ स्टक बी, यो 60 भएपछि यो कति हुन पर्यो? 100मा 60 भएपछि यो कति हुन पर्यो? ल हेर्नुहोस् है, तपाईँसँग भएको जति पैसा छ नि 60% एमा लगानी गर्नुहुन्छ, 40% बीमा लगानी गर्नुहुन्छ। अब के सोध्यो? The rest in stock B, calculate the risk and return. रिस्क पनि सोध्यो, रिटर्न पनि सोध्यो। यो के हो? यो सिङ्गल एसेट्सको रिटर्न हो, यो सिङ्गल एसेट्सको के हो? रिस्क हो। हेर्नुहोस् है, यो भनेको तपाईँसँग भएको भएभरिको पैसा एकै ठाउँ लगानी गर्नुभयो, एमा मात्रै लगानी गर्नुभयो भने यो, बीमा मात्रै लगानी गर्नुभयो भने यो है। सपोज मैले एउटा बुझाउन थालेँ, तपाईँसँग 1 लाख छ, त्यो 1 लाखलाई एमा मात्रै लगानी गर्नुभयो भने 16% कमाउनुहुन्छ, त्यसको जोखिम कति छ त? 10% छ। अथवा एमा लगानी नगरेर त्यो 1 लाखलाई बीमा लगानी गर्नुहुन्छ भने कति कमाउनुहुन्छ? 12% कमाउनुहुन्छ। त्यसको जोखिम रिस्क कति छ त? 6% छ। अब त्यसो नगरेर अब यो 1 लाखको 60% 60,000 एमा, 40% केमा? बीमा लगानी गर्दा तपाईँको रिटर्न कति हुन्छ, रिस्क कति हुन्छ भनेर। एमा मात्रै लगानी गर्दा यो केस यति रिटर्न यति रिस्क, बीमा मात्रै लगानी गर्दा यति रिटर्न यति रिस्क। अब 60% एमा 40% बीमा लगानी गर्दा अब रिटर्न पनि निकाल्न पर्यो, रिस्क पनि निकाल्न पर्यो। अब त्यसलाई भन्छ पोर्टफोलियो रिटर्न, पोर्टफोलियो रिस्क। अब सीको यसमा हामीले पोर्टफोलियो रिटर्न ल WA into expected RA plus WB into यो बुझ्नुभयो, वेट यहाँ दिएको छ, यी आरए र आरबी यो राखिदिनु पर्यो है। ल यो मेटिदिएँ मैले। अब यहाँ के लेख्नु पर्यो हामीले? भ्यालु पुट गर्नु। डब्लुए कति हो? 0.60 इन्टु कति? 16 प्लस 0.40 इन्टु कति अरे? ल यसको एन्सर निकाल्नुहोस्। यो दुइटा इन्टु गर्नुहोस्, त्यो इन्टु गर्नु जोडिदिनुहोस्, कति आउँछ? अल्टाठ हुने इसा इन्टु गर्नुहोस्, 0.60 into 16 plus 0.40 into 12, 14.4% हेर्नुहोस् त, एमा मात्रै लगानी गर्दा 16, बीमा लगानी गर्दा 12, दुइटैमा लगानी गर्दा 14.4% कमाइ हुन्छ, रिटर्न हुन्छ। ल यति मेट्नुहोस्। पोर्टफोलियो के रिस्क, पोर्टफोलियो रिस्क भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन के हुने भयो? के हुने भयो ल भन्नुहोस्। डब्लुए स्क्वायर प्लस यो फर्मुला जहिले पनि आउँछ। पहिला मलाई भ्यालु पुट गर्न दिनुहोस्। यहाँ हेर्नुहोस्, डब्लुए कति हो? 0.60, स्ट्यान्डर्ड डेभिएसन ए 10को स्क्वायर, बी कति हो? कोभेरियन्स भनेको -60। ल अब यसलाई यहाँ माइनस छ नि, ख्याल गर्ने, एकैचोटि क्यालकुलेटरमा निकाल्न पनि सकिन्छ, हो कि नै? एमा 10% थियो, बीमा 6 थियो, यहाँ 3.6 भयो। अब सीमा which investment would you prefer, stock A, stock B or portfolio? तपाईँले अब तिनवटा अप्सन छ, एमा मात्रै लगानी गर्ने कि बीमा मात्रै लगानी गर्ने कि अलिकति एमा अलिकति बीमा। हामी यहाँ कन्फ्युज भयौँ। यस्तो बेलामा सिभी निकालेर जसको सिभी कम हुन्छ त्यो राम्रो हुन्छ भनेर के गर्ने, डिसिजन दिने। क्लियर? Which why what भन्यो कुन राम्रो भन्दा रिटर्नबाट एउटा राम्रो छ, रिस्कबाट हेर्दा एउटा राम्रो छ। हामी कन्फ्युज भइयो, कुन राम्रो डिसिजन दिन सकिएन भने अब हामीले यस्तो बेलामा के निकाल्छौँ? सिभी है। अब हामी डीमा छौँ, CVA standard deviation A upon के एक्सपेक्टेड आरए। ल सिभिए कति हुने भयो हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन ए कति छ? 10 अपन 16 गर्दा कति आयो? कति पर्सेन्ट आउँछ? 10 अपन 0.625 इन्टु 100 गर्नुहोस्, 16 पोइन्ट अथवा पोइन्टमै लेखे पनि हुन्छ, जे गरे हुन्छ। ल 0 पोइन्ट कति अरे?
6 to 5। अनि सिभिबी कति छ? Standard deviation B upon expected RB। यो हेर्नुहोस् त कति आउँछ? 6 अपन 12 कति आउँछ? 0.5। यसमा 50% CVP portfolio, standard deviation P upon expected RP 0.4 गर्दा कति आयो? 0.25। ल हेर्नुहोस्, सिभी के भएको राम्रो अरे? सिभी कम भएको राम्रो है। कसको सिभी कम आयो? कसको? यसको 62, 0.62, यसको 0.5, यसको 0.25, टू कम हो नि त, 25% आयो नि त। भनेको हामीले कुन अप्सन चुज गर्छौँ? Portfolio last. ल अब डिसिजन लेखौँ। ल त्यो निकाल्नुहोस्, म यता डिसिजन लेखिदिन्छु। ए, which alternative would you prefer? We prefer portfolio. Why भनेछ? Because its risk per unit, its risk per unit ब्राकेटमा CV is lower than other stock, lower than stock A and stock B है। पोर्टफोलियोको रिस्क पर युनिट सिभी कम छ के भन्दा? स्टक ए र बी भन्दा। त्यसैले हामीले के चुज गर्छौँ? पोर्टफोलियो चुज गर्छौँ भन्ने डिसिजन लेख्ने।